दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाका अध्यक्ष जयकुमार यादव हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीति, केही उहाँका विकासका आयामहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई हामीले मिहिन ढङ्गले यहाँहरूमाझ प्रस्तुत गर्ने र यो 3 वर्षमा उहाँले गरेका मुख्य परियोजनाहरू, आगामी 1.5 वर्षमा उहाँले गरी छाड्ने केही परियोजनाहरू र यो वर्ष भइरहेका चालु मुख्य योजनाहरू यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ अध्यक्ष, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
सुरुमा यो 2 महिनाको रेन्जमा देखिएको नेपाली राजनीतिको परिदृश्य चाहिँ एउटा होइन रियालिटी सो भन्थे, यो रियल सो होइन, यो यसको चिरफार गरेर आफ्नो पोइन्ट अफ भ्यूबाट अलिकति चाहिँ आम अडियन्सलाई केही बताइदिनु न।
हो। अब यो 2 महिनाको परिवेशमा हामी स्थानीय तहको प्रमुखको हैसियतले हामी यो 2 महिनामा धेरै भोगाईहरू, जेनजी आन्दोलनबाट केही घुसपेट मान्छेहरू विभिन्न पालिकाहरू वडाहरूमा पनि आगजनी गरियो, सरकारी अड्डाहरूमा गाडी समेतहरू जलाइयो। त्यसमध्येका पनि हाम्रो पालिका मुखियापट्टि मुसर्निया गाउँपालिकामा पनि एउटा गाडी विभिन्न किसिमका सामानहरू लुटपाटदेखि लिएर आगलगी समेत गरियो हैन। तर यो आन्दोलनबाट यत्रो शहादत पनि प्राप्त भयो। शहादत प्राप्त वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब यत्रो शहादत प्राप्त गर्दा पनि अहिलेसम्म हामी यो स्थानीय तहको एउटा प्रमुखको नाताले के भन्छु भने मेरो बुझाइमा स्थानीय तहदेखि लिएर विभिन्न किसिमको संस्थाहरू, प्रदेशहरू एकदमै स्लो भयो कि
डिस्करेज भयो
हो, एउटा गति लिएको थियो कि विकासको हामीहरू अनुभव गरेको थियो, अलिकता परिवर्तन हुँदैछ भनेर त्यस्तो अनुभव गर्दै थियो। त्यस्तो बेलामा अरू पालिकाको के छ, आफ्नो पालिकाको विषयमा भन्दाखेरि हामी धेरै नै गति अगाडि बढिसकेको अवस्थामा यो जेनजी आन्दोलनले अलिकता हामीहरूलाई हरास नै गर्यो। यो 2 महिनामा विकासको गतिदेखि लिएर
यो कस्तो प्रकृतिको यो चाहिँ ऊ हो, मुभमेन्ट हो, यसलाई कसरी यसलाई चाहिँ
यसलाई हामी काठमाडौँमा जेनजी आन्दोलन भन्यौँ, तर गाउँहरूमा के भन्यो भने यो कस्तो मोमेन्ट थियो भने जसले प्रतिस्पर्धा गरियो, निर्वाचित हुन नसकेका केही उच्छृङ्खल गतिविधिका मान्छेहरू, अब फलानु गाउँपालिका अध्यक्ष त्यो सम्पत्ति भनेको फलानु व्यक्तिको सम्पत्ति छ, त्यसलाई तोडफोड गरिदिनुपर्छ, त्यसलाई जलाइदिनुपर्छ, उहाँले गर्दै आएको सेवा प्रवाहहरूलाई रोकावट गर्नुपर्छ नि भोलिको दिनमा मेरो एउटा उहाँले काम गर्न सक्नु भएन, उहाँलाई चुनौती हुन्छ नि म पनि जनप्रतिनिधिमा आउँछु। समाजमा केही उच्छृङ्खल गतिविधिका मान्छेहरूले मौकाको फाइदा उठायो यसमा।
भनेको सत्ता र इतरको चाहिँ यो लडाइँ हो,
हो, यो अब जसो जसपा नेपाल हामी जितेको छु त काङ्ग्रेसले केही काङ्ग्रेसीले गरिदियो, जहाँ काङ्ग्रेसले जितेको थियो केही एमाले गरिदियो, हुनसक्छ जहाँ काङ्ग्रेस एमाले जितेको थियो त्यहाँ हाम्रै पार्टीको मान्छेले गरिदियो होला।
भनेको जित्नेहरूका विरुद्ध हार्नेहरूले गरे।
तर के जितेको जनप्रतिनिधिको विरुद्ध जति पनि विपक्षमा थियो त्यो सक्रिय भयो कि त्यो कारणले एउटा यस्तो मुभमेन्ट थियो। म यसलाई बुझ्दैछु, यो सबै ठाउँमा जेनजी आन्दोलनको मुभमेन्ट थिएन कि घुसपैठ थियो कि विरोधी शक्तिहरूले त्यहाँ त्यहाँ जहाँ जहाँ उहाँहरूको पहुँच थिएन, जनप्रतिनिधि थिएन, त्यहाँ जो अर्को एलिगेसीको मान्छेले आगो लगाएको छ, तोडफोड।
अबको दिनको नेपाली भविष्य यहाँले देखेको चाहिँ नेपालीको भविष्य, नेपालको भविष्य कस्तो हुन्छ?
अब त्यो तपाईँहरू सञ्चार माध्यममा तपाईँहरूलाई दिनको दिन थाहा नै छ, तर जो अपेक्षा राखेको थियो त्यो अपेक्षा पुरा हुने खालको देखिँदैन।
हिजो मात्र सिमरामा भएको जुन विषयलाई यहाँले कसरी बुझिरहनु भएको छ?
अब समाज विद्रोहमा छ, त्यस्तै छ, मोमेन्टहरू त्यस्तै छ। अब एउटा स्वतन्त्रता छ नि, जुनसुकै अब चुनाव छ, म के भन्छु भने जुनसुकै पार्टीको नेता प्रचार गर्न त जान्छ, भोट दिनु परेन होइन, जो रुचाएको छैन, जो पार्टीलाई रुचाउँदैन त्यसलाई मत नदिनु होइन, तर कसैलाई तपाईँ रोक्न सक्ने कसैलाई अधिकार छैन।
हजुर।
स्वतन्त्रता, आफ्नो बोलीको स्वतन्त्रता हुन्छ, प्रचार गर्ने स्वतन्त्रता हुन्छ, अब पार्टी सिस्टम पनि मान्ने, चुनावमा पनि लग्ने, तर त्यो प्रचार गर्न पनि नपाउने। त्यसमा पनि अब जेनजी पुस्ताहरूले अब यस्ता किसिमका नेताहरूलाई मधेस छिर्न दिँदैन या यस्ता किसिमका नेतालाई फलानु जिल्ला छिर्न दिँदैन, त्यस्ता किसिमका हुइमहरू चलेको छ। यस्तो अवस्था भयो भने देशको निकास निस्किँदैन। म त के भन्छु भने प्रजातान्त्रिक सिस्टम छ, गणतन्त्र छ, यसमा भोट दिने अधिकार छ व्यक्तिलाई, सबैले सबै कुरा बुझेको छ, कसलाई भोट दिँदैछ एकचोटि हेरो। यत्रो शहादत प्राप्त पछिको यो चुनावको घोषणा हो, संसद विघटन भएर अब त्यो निर्वाचन भएपछि कसलाई मत दिँदैछ, कुन पार्टीलाई जनताले रुचाउँदैछ, जनताको मत अधिकारको त सबैले सम्मान गर्नुपर्छ। एमाले नै रुचायो भने त्यो दिनुपर्छ, जेनजी पुस्तालाई रुचायो भने दिनुपर्छ। हामी भनेको त्योभन्दा पनि हामी जनतालाई रिझाउने काममा लाग्नुपर्छ। यो द्वन्द्व गरेर मान्छेमा गोली लगाएर पुलिसलाई हानेर यो सबभन्दा पहिला त म के भन्छु भने मान्छे सुरक्षित छैन, पुलिस सुरक्षित छैन, पुलिसप्रतिको आत्मबल खस्किँदैछ, पुलिसले सबै ठाउँमा कुटाइ खाँदैछ, प्रहरी एकदमै अब हतियार चलाउन पनि नसक्ने देशको परिस्थितिमा, चलायो भने मान्छे मर्छ, बाध्यता छ, माथिबाट आदेश पनि छैन। अनि पुलिस आज पनि हेर्नु भिडियोमा कति कुटाइ खाएको छ। प्रहरीलाई मनोबल खस्काएर, नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई मनोबल खसाएर, जुनसुकै प्रहरीलाई मनोबल खस्काएर त्यो देशको शान्ति हुँदैन बोला छैन, यो द्वन्द्वमा गएको छ।
केही हुनेवाला छैन। अब हामी हाम्रो विषयमा मुखियापट्टि मुसर्नियाको जुन विकासका आयामहरू छन्, यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यो चालु आर्थिक वर्षमा भएका मुख्य मुख्य परियोजनाहरू, यहाँले अगाडि बढाइरहेका परियोजनाहरू अलिकति चित्रण गरिदिनु।
हाम्रो यस्तो छ, हामी निर्वाचित हुनुभन्दा पहिला, जनतामा निर्वाचित हुनुभन्दा पहिला एउटा केटलग लिएर गए। हामी निर्वाचित भएपछि हामी यो यो कुराहरू गर्छौँ। हामी शिक्षाको कुरा गरे, स्वास्थ्यको कुरा गरे, बेरोजगारीको कुरा गरे, कृषिमा उपलब्धिको कुरा गरे, सडक पूर्वाधारहरूको कुरा गरे, हैन।
हजुर।
यो पर्यटक स्थल देशको सबैभन्दा गहिरो ठाउँ छ, पर्यटक स्थल निर्माण गर्ने कुराहरू गरे, यथावत कुराहरू लिएर हामी जनतामा गए। हामीसँग धेरै उद्देश्यको साथसाथ धेरै ठुलो चुनौतीहरू थियो। त्यो चुनौती सामना गरेर आजसम्म हामी यो आर्थिक वर्षको भन्दैन, समग्र 3.5 वर्ष हाम्रो बित्दैछ।
यो 3 वर्षमा मुख्य मुख्य हामीले
3 वर्ष हामीले के गर्यौँ भने निःशुल्क शिक्षाको कुरा छ, नेपाल सरकारले संवैधानिक अधिकार दिएको छ, बच्चालाई विद्यार्थीलाई निःशुल्क शिक्षा दिनुपर्छ, मावि शिक्षासम्म कुनै पनि शुल्क लिनु पर्दैन। हामी त्यसमा एउटा उत्रे 1 रुपियाँ पनि फी हाम्रो पालिकामा छैन, कुनै किसिमको शुल्क छैन। 11-12सम्म पढ्ने कुनै पनि शुल्क छैन। हाम्रो पहिलो निर्णय त्यही थियो, एसएलसीसम्म होइन, 11-12सम्म पढ्नेलाई पनि शुल्क लिएको छैन। छोरी मान्छेलाई घर घरबाट निःशुल्क बस सेवा दिएर हामी पढाइराखेको छौँ। छोरी बुहारी हो जो साइकल मोटरसाइकलमा आउन सक्दैन, छोरी मान्छे सेफ्टीको हिसाबले पनि अब सुरक्षाको दृष्टिकोणले पनि विद्यालयसम्म पुग्न नसकेको दूरीमा भएको त्यो घर घरमा बस पुर्याएर हामी पढाइमा काम गऱ्यौँ।
आर्थिक रूपले कसरी सम्भव छ यो?
आर्थिक त पालिकालाई हामीलाई स्रोत साधन छ नि, पालिकालाई दिएको समानीकरण बजेट, राजस्व बाँडफाँड, पालिकाको आन्तरिक आम्दानी, यो सबै विषयलाई हामी सबैलाई जो छ हामीसँग समग्रमा त्यस सबै मुद्दामा हामीले अगाडि बढिराखेको छौँ।
अनि हामीसँग विद्यालय भवनहरू कति बनाइए वा कक्षा कोठाहरू कति थपिए मोटामोटी?
हाम्रो एउटा कुरा तपाईँ बुझिहाल्नु, एउटा विद्यालयको अलावामा हाम्रो सबै 13वटा विद्यालयमा भवन थिएन। हामीले एक दुईवटा छोडेर सबैमा भवन बनाइसकेको छौँ।
दुईटा छोडेर।
80 हो, एक दुईवटामा अहिले हात लगाउँदैछु योपालि। हामी 13वटा विद्यालय थप गरेर एउटा मावि थियो, 4वटा मावि हामी बनाए, किनभने पहुँचको आधारमा हाम्रै पालिकाबाट अरू पालिकामा जाने, मठियानी नगरपालिका, लगराई नगरपालिका गएर हामी नै त्यहीँबाट एसएलसी पास गरेको छौँ। हाम्रो आफ्नो पालिकामा विद्यालय नभएर हामी लगराई नगरपालिकामा पढ्यो। त्यसलाई हामी चिरहरण गरेर के गर्यो भने 4वटा मावि थप गरे, प्रति विद्यार्थी 50 विद्यार्थीमा शिक्षक पदपूर्ति प्रक्रिया गर्यो। सङ्घ सरकारको हामीसँग 4वटा दरबन्दी छ, अब त्यसले त पुग्दैन, हामीसँग 30वटा दरबन्दी छ। तर आन्तरिक त्यो के गर्यो भने पालिकाले आफ्नो स्रोतबाट शिक्षक, अहिले हामी 100 शिक्षकले पालेको छौँ, 100 शिक्षकले पालेको छौँ।
आन्तरिक स्रोतबाट कति टिचरहरू पालेको छ है? आन्तरिक स्रोतबाट मात्र?
हो, उति 5-7वटा प्लस माइनस कति अब लोकसेवा निकालेर गएको छ, तर लगभग 100 जना शिक्षक हामी राखेको छौँ।
अनि स्वास्थ्यमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टर, अस्पतालहरूको अवस्था के हो?
अब यहाँ हाम्रो अहिले हामी 15 बेडको अस्पताल सङ्घ सरकारले जुन दिएको थियो, हाम्रो लिज प्रक्रिया नगरिदिएर हामी बाध्य भएर पालिकाबाटै एउटा अस्पताल 15 बेडको बनाएको छु, विथ बर्थिङ सेन्टर बनिसक्यो।
बनिसक्यो।
धेरै काम पनि अगाडि बढिसकेको छ। अहिले 24 घन्टा सेवा पनि दिइराखेको छ होइन। एउटा अस्पताल 5 बेडको तुलसीयाही चौकीमा बनाएको छु, त्यसको भवन पनि बन्दैछ होइन। अनि दुईवटा अस्पताल नगर अस्पताल चलाउँदैछु, 4वटा आधारभूत त्यो हेल्थ पोस्टहरू चलाउँदैछु, दुईवटा नगर अस्पताल।
दुईटा नगर अस्पताल, दुईटा किन गर्नु परेको? एउटै गरेको भए
अब 7 किलोमिटरको फरकमा पर्यो। 7 किलोमिटर जहाँ एउटा 5 बेडको राखेको छु त्यहाँ पपुलेसन धेरै नै भएको हुनाले अनि आवाजावत गर्न पनि पहुँच भर्न हाम्रो के छ भने पहुँचको आधारमा पहुँच स्वास्थ्यको कारणले कोही मान्छे मर्न नपरोस्।
पहुँचलाई गाह्रो हुन्छ भने
अब जस्तो हार्टको पेसेन्ट हुन्छ, अक्सिजनको अभाव हुन्छ, अस्पताल पुग्दा पुग्दै नमरोस्,
भनेको दुईटा बनाउनु परेको अरूलाई पाएक पर्दैन भनेर।
अरूलाई पाएक पर्दैन हिसाबले दुईवटा बनाएको छु।
अनि हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा छन्, तिनीहरूको आफ्नै भवन कतिवटा छ?
त्यो चारवटा छ होइन।
हजुर,
चारवटामा तपाईँको 3वटाको आफ्नै छ, एउटाको छैन।
कतिवटा वडा छ?
6वटा वडा छ हाम्रो।
हजुर, हाम्रो वडा भवनहरू कतिवटा छन् आफ्नै?
वडा भवन हाम्रो दुईवटा तिनवटा, एउटा छैन, बाँकी सबै हाम्रो वडा भवन छ, 5वटा छ।
आफ्नो पालिकाको प्रशासनिक भवनको अवस्था के हो?
आफ्नो पालिकाको प्रशासनिक भवन जुन केन्द्र सरकारले दिनुपर्ने त्यो पनि लिज प्रक्रियामा हामी दौड्दा दौड्दै सङ्घीय मामलामा लिज प्रक्रिया हुन नसकेर देशको व्यवस्था हामीसँग सम्बन्धित मान्छे पनि नभेटिदिएर हामी आफै भवन बनाएको थियो, त्यसमा सरेको थियो। अरू पहिलादेखि नै भवन बनेको भवनहरूमा निर्माण कार्यहरू गरेर हामी सरेको थियो। अहिले चुस्त दुरुस्त हाम्रो पालिका चल्दै थियो, तर अहिले आएर के भयो, आगजनी भयो। आगजनी भएपछि अहिले हामी अर्को त्यही ठाउँमा अर्को निर्माण गर्न अब अगाडि बढेको छौँ।
अनि यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बर यहाँको चाहिँ प्राथमिकता के हो?
हाम्रो शिक्षा भनेको देशको समग्र विकास गर्न, गरिबी हटाउन, बिमारी हटाउन हो शिक्षा हो।
होइन, पहिलो तिनीहरूमा रोज्नै पर्दा शिक्षा हो।
शिक्षा जबसम्म हुँदैन तबसम्म गरिबी हट्दैन, बिमारी हट्दैन, रोजगारको सिर्जना हुँदैन। त्यो सबभन्दा अमुक हाम्रो समाजलाई परिवर्तन गर्ने भनेको शिक्षा हो।
कृषिमा हामीलाई पहिचान दिलाउने चाहिँ उत्पादनहरू के के हुन्?
हामी अहिले हाम्रो पालिकामा अहिलेसम्मको यो वर्षाले अलिकता बिगारिदियो। हामीले बोर्डिङ खेत खेतमा जडान गरिदिएको छु होइन, सानो ट्युबवेलदेखि डी बोर्डिङहरू हामी बिजुली पुर्याइदिएको छु, तर अहिलेसम्म पूर्ण बिजुलीको काम भएको छैन।
विद्युतीकरण
विद्युतीकरणको लागि हामी 4 करोड रुपियाँ कृषि विद्युतीकरणको लागि विद्युत अफिसलाई दिएको छु, तर पूर्ण रूपले काम गरेको छैन।
कृषिको लागि।
त्यो पनि विद्युत अफिसको कारणले हामी पैसा पनि दिइसकेको छु, टेन्डर पनि भइसकेको छ, 60% जतिको काम भएको छ। अनि कृषि मिटर हामी पैसा लिएको छैन, किसानलाई फ्रीमा दिएको छ।
अनि हामीलाई पहिचान दिलाउने जस्तो तरकारीमा के, फलफुलमा के, अन्नमा के, पशुजन्यमा के
हाम्रो पालिकामा तपाईँको पशुपालन पनि हुन्छ, हाम्रो भैँसी पालन, गाई पालन, बाख्रा पालन।
के?
हाम्रो पालिकामा तपाईँको सानो किसानहरू धान गहुँदेखि लिएर कोबी, भान्टा जति पनि तपाईँको उत्पादन फलफुलमा, हाम्रो फलफुलमा त त्यही छैन, त्यही आँप छ होइन।
फलफुलमा त्यस्तो छैन। हाम्रो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको स्थिति के हो?
हाट बजार दुईवटा छ होइन, एउटा सानो तुलसीयाहीमा डेलीको लाग्छ, तपाईँको त्यहाँ उत्पादन गरेर त्यहाँ बेच्छ, त्यहीँ बगलमा मठियानी बजारमा जान्छ, अर्को नगरपालिका त्यहीँ पडोसमा छ, जलेश्वरमा पनि जान्छ।
हाट हजुर।
हाम्रो पालिकाको एउटा बेरिया बजारमा एउटा बजार छ।
अनि हाम्रा पकेट क्षेत्र चाहिँ पकेट क्षेत्रहरू के के कोमा बनाएको छ कि?
तपाईँ अब धान पोकेट क्षेत्र बनाएको छु, गहुँको पोकेट क्षेत्रहरू बनाएको छु। हाम्रो त्यहाँको किसानहरू तरकारीमा पनि पोकेट क्षेत्रहरू हाम्रो जिजिआई प्रोग्राम गएको छ होइन।
तरकारीमा पनि? हजुर।
विभिन्न किसिमको सङ्घ संस्थाहरू विभिन्न कृषिमा तपाईँको जिजिआईले धेरै नै काम गरेको छ त्यहाँ
अनि यो उत्पादन बढी भएर पालिकाले बजारीकरण गरिदिनु पर्ने दायित्वको अवस्था भएको छ कि छैन?
छ। हाम्रो कृषि उपज भण्डार एउटा बन्दैछ, धान गहुँको स्टोर गर्नको लागि, जस्तो बेच्नेको लागि तपाईँको अहिले बिचौलियाहरू छ बिचमा, त्यो बिचौलियालाई हटाउनको लागि सिधै पालिकाले खरिद गर्नको लागि कृषि उपज भण्डार अन्तिम अन्तिम चरणमा हाम्रो एउटा बन्दैछ।
छ। कति लागत मूल्य बराबरको मोटामोटी?
त्यो त हाम्रो त्यो कृषि उपज भण्डार भनेको 70-80 लाखको छ, अहिले 10-15 लाखहरू लाग्छ त्यसमा।
ए, अनि चिस्यान केन्द्रहरू बनाउनु परेको अवस्था छ कि छैन?
चिस्यान केन्द्र बनेको छ। चिस्यान केन्द्र अहिले अब त्यो चिस्यान केन्द्र पनि अहिले निर्माण भइराखेको अवस्था छ, एउटा मात्रै बेरिया बजारमा।
के के कतिवटा छ, के के को लागि कतिवटा? एउटा। अनि पर्यटकीय उत्थानका लागि यहाँले खेलेको भूमिका, सोचेको सङ्कल्प, यो धार्मिक र प्राकृतिक पर्यटनलाई हामीलाई चिनाउने के के छन्?
हाम्रो चिनाउने लक्ष्मीनारायण मन्दिर छ, पुरानो राजाहरूको धरोहर छ होइन। हामीलाई त्यो लक्ष्मीनारायण मन्दिरले धेरैवटा ऐतिहासिक हाम्रो मुखियापट्टि मुसर्निया गाउँपालिकालाई नाम मुखियापट्टि मुसर्निया गाउँपालिका भए पनि पहिचान दिलाउनको लागि लक्ष्मीनारायण मन्दिर, दुर्गा मन्दिर, सलहेश मन्दिर अनि विभिन्न धर्म समुदायले मान्ने तपाईँको मन्दिर, शिव मन्दिर।
अनि प्राकृतिक पर्यटनमा यो अब ताल तलैया झरना यस्तो है त्यसो।
हो, हाम्रो छ 4-5वटा वाडामा एउटा खोला गएको छ। खोलाको हामीहरू यो पालि प्लान गर्दैछौँ, त्यसलाई सौन्दर्यीकरण दिने लिएर करिडोरहरू निकाल्ने दिएर पिकनिक स्थलहरू निर्माण गर्न। के छ भने स्थानीय तहको जति स्रोत साधन हुन्छ, पहिला हाम्रो विद्यालय पढ्नको लागि रुम थिएन, बच्चालाई बस्नको लागि डेस्क बेन्च थिएन, बच्चालाई आवतजावत गर्नको लागि सवारी साधन थिएन। हामी त्यतातिर पहिला गयो, त्यतातिर गएपछि हामीलाई अस्पताल थिएन। जनकपुरभन्दा 20 किलोमिटर 25 किलोमिटर अस्पताल जानुपर्छ, एम्बुलेन्स थिएन, हैन, सरसफाइको लागि ट्र्याक्टर थिएन, सेफ्टी ट्याङ्की थिएन, विभिन्न किसिमको निर्माणहरू, सडक अवरोध हुँदा जेसिबी थिएन, हैन। यो सबै हामी आएपछि हामीले गरेको छौँ।
अनि आन्तरिक भए पनि पर्यटनका लागि केही पहिचानका ठाउँहरू र त्यहाँ चाहिँ पर्यटनहरू आउजाउ हुने कतिको छ?
छ त्यो हामी त्यही लक्ष्मीनारायण मन्दिरलाई, त्यहाँ हाम्रो लक्ष्मीनारायण मन्दिर दर्शन गर्ने, हैन।
एक वर्षमा कति जति जनसङ्ख्या चाहिँ त्यहाँ आउने जाने गर्छ?
अब यसो छ, हामीहरू पालिका देशको सबैभन्दा गहिरो ठाउँ, विभिन्न ठाउँबाट आउने अब त्यतिको त छैन, तर पनि के छ भने त्यहाँ आएपछि हामी लक्ष्मीनारायण मन्दिरको एउटा पहिचानलाई गराउनलाई दर्शन गराउँछु, हैन।
होमस्टेहरूको अभ्यास त छैन।
छैन, अहिले भएको छैन त होमस्टेको अहिले छैन। हामी एउटा अब गेस्ट हाउसको यो पालि नीति कार्यक्रममा राखेको छु, बजेटमा पनि राखेको छु।
पालिकाले नै चलाउने?
पालिकाले गेस्ट हाउस एउटा चलाउने, किनभने त्यो ग्रामीण एरिया हो, त्यहाँ होटल चल्दैन।
अँ अँ
कोही जस्तो तपाईँ नै जानुभयो मुखियापट्टिमा बस्नु छ त त्यो होटल अब त व्यवसाय छैन, त्यहाँ बस्ने ठाउँ नभएर जनकपुर बस्नुपर्छ या जलेश्वर बस्नुपर्छ।
अँ अँ।
त्यसको लागि पालिकामै एउटा होमस्टेको लागि गेस्ट हाउस, सरकारी गेस्ट हाउस जस्तो अतिथिको लागि अतिथि गृह भनेर हामी यो पालि बजेट राखेको छौँ, त्यो पनि निर्माण गर्छौँ हामी।
अनि खानेपानीको अवस्था त चाहिँ
खानेपानीको अवस्था एकदमै दयनीय थियो, हैन।
अँ अँ
अब के छ भने जनसङ्ख्या पनि वृद्धि हुन्छ, अब मान्छे छुट्टा छुट्टै बस्छ, घर यता छ अर्कोतिर जान्छ। हामीले निःशुल्क खानेपानीको व्यवस्था ह्यान्डपाइप हाम्रोतिर हुन्छ, जति पनि ह्यान्डपाइप अहिलेसम्म हामी दिएको छु, अरू पालिकाभन्दा गाउँपालिकाभन्दा सबैभन्दा बढी हामी स्थानीय तहमा ह्यान्डपाइप जडान गरेको छौँ।
अनि यो पालिका मुकामको आसपासको बाटोको स्तर र चाहिँ अवस्था के छ?
अब सङ्घीय सरकारबाट बन्ने बाटोहरू सङ्घीय सरकारले बनाइदिएको छ। कृषि सडकहरू हाम्रो पालिकाको जेसिबी ट्र्याक्टर लगाएर पनि बनाएको छु। पालिकाको प्रधानमन्त्री रोजगारबाट पनि कृषि सडकहरू, कृषि जसो के छ भने कृषि सडक नबनाएर कृषिमा उत्पादन बढाउन सक्दैन, एउटा फ्याक्टर भनेको त्यो पनि हो। त्यसमा पनि हामी 25 देखि 30 किलोमिटरको हैन विभिन्न ठाउँहरू मिलाएर हामी अहिलेसम्म कृषि सडक बनाएको छौँ। धेरै चुनौती बाधाहरू पनि भयो, त्यो बाधाहरू खेपेर पनि हामी कन्भिन्स गरेर अब राज्यले के गरेछ भने कसैको जमिनमा जबरजस्ती नबनाउनु, हैन।
हजुर।
अब उहाँलाई सम्झाएर बुझाएर सडक बनेपछि हाम्रो उपज बढ्छ, हाम्रो दैनिक जीवनस्तर उक्सिन्छ, भोलिको दिनमा किसान समृद्ध हुन्छ, हाम्रो पालिका समृद्धि हुन्छ अनि उत्पादनमा वृद्धि हुन्छ। त्यो म के भन्छु भने पहिलाको तुलनामा अहिले उत्पादन बढेको छ हाम्रोमा। अब प्रकृतिको प्रकोपले हैन, वातावरणीय विनाशको कारणले हाम्रो पालिकामा अलिकता क्षति त हुन्छ, देशको सबैभन्दा गहिरो ठाउँ छ, तर उत्पादन अहिले पनि बढेको छ।
हजुर। त्यो त अर्कै कुरा हो। अनि मुखियापट्टि मुसर्निया पालिकाको मुकामको चाहिँ ठाउँलाई चाहिँ के भन्छ नाम?
के सदरमा तुलसियाही जब्दी त्यहाँ छ, त्यही लक्ष्मीनारायण मन्दिर छ, तुलसियाही जब्दी, तुलसियाही
पालिका मुकाम जहाँ छ नि त्यो ठाउँलाई चाहिँ के? तुलसीहारी। अनि त्यहाँ तुलसीहारी। अनि यहाँ चाहिँ घरधुरी कति छन् या जनसङ्ख्या मोटामोटी कति छ?
27-28 हजार जनसङ्ख्या हो, हो हजार जनसङ्ख्या छ।
27-28 हजार जनसङ्ख्या। घरधुरी कति छ?
घरधुरी तपाईँको 7,000 जति छ, 7,000 छ पालिकाभरिको।
7,000। 7,000। त्यो त पालिकाभरिको भयो नि। त्यो पालिका मुकामको मात्रै
त्यहाँ जहाँ छ त्यहाँ 1000 घरधुरी छ, 1000 घरधुरी
हजार हजार। अनि त्यस पछाडिको अर्को चाहिँ मानवीय बस्ती भएको क्लस्टर चाहिँ दोस्रो चाहिँ कति टाढा छ?
त्यो नजिकै नजिकै छ।
नजिकै छ।
हामी आवासमा पनि धेरै काम गरेको छु, 100 जतिको घर दिएको छु अहिलेसम्म हामी 3 वर्षमा।
आवास आवास
आवास, नागरिक आवास 7 लाखदेखि 8 लाखसम्मको घर एउटा एक सालमा 30 देखि 40वटा घर बनाउँदैछु।
एउटाको एउटा
अनि मुसहरलाई अनि चमार समुदायको राम समुदाय जसलाई एकीकृत चमार बस्ती भनेर बनाएको छु।
धेरै राम्रो कुरो। अब हामीले यो मन्त्रालयहरूले जुन विकासमा खेल्न पर्ने भूमिका अर्थ मन्त्रालयबाट सुरु गरौँ। यो चाहिँ उहाँहरूको चाहिँ अथवा केन्द्रीय सरकारको भूमिका अर्थ मन्त्रालयको माथिको यहाँको टिप्पणी के छ?
अब हामीहरूको दुःख के छ भने कुनै पनि निर्णय गर्दाखेरि सङ्घ सरकारको क्याबिनेटमा अब स्थानीय सरकार श्वेत सरकार हो भन्छ, प्रदेश भनेको आफ्नै आमा एउटा सरकार हो भन्छ, स्थानीय तहलाई धेरैजसो एकल अधिकार पनि दिएको छ, जो सङ्घ प्रदेशले कानुन बनाइदिएको छैन, बाज्ने गरी कानुन बनाउने सम्मको ऐन कानुन बनाउने, कार्यविधि बनाउने, सञ्चालन कार्यविधि बनाउने अधिकार पनि दिएको छ। अनि यति हुँदाहुँदै पनि संविधानले एउटा कुराको परिभाषा गरिदिने, मन्त्रालयको निर्णयले एउटा परिभाषा गरिदिने भएर अब प्रशासकीय अधिकृत भनेको केन्द्र सरकारबाट जान्छ अनि अर्थ मन्त्रालयले गरेको निर्णयको परिपालन
भनेको सामान्य प्रशासन मन्त्रालयको कुरा।
सामान्य प्रशासन मन्त्रालयको प्रशासकीय अधिकृतले के भन्छ भने अर्थ मन्त्रालयले त यस्तो निर्णय गर्यो, तर देशको मूल कानुनले अर्कै परिभाषा गर्छ। हाम्रो टिप्पणी भनेको के हो भने देशको मूल कानुन जो कानुन छ, खरिद ऐन नियमावली छ, त्यो संशोधन भयो भने त्यो देशको हामी त्यो कानुन मान्छौँ, तर त्यसलाई संशोधन नै नगरिकन एउटा अर्थ मन्त्रालयको निर्णयको भरमा पालिकाहरू बन्दी हुँदैछ। अब जस्तो हल्ला चल्यो, हुइम चल्यो कि सबै करारको कर्मचारीलाई हटाउने, के त अस्पताल कसले चलाइदिन्छ त, विद्यालय कसले चलाइदिन्छ त? पछि अर्थ तपाईँको शिक्षा मन्त्रीले के भन्छ भने शिक्षकमा लागू यो निर्णय हुँदैन भनेर त्यही लेख्नु पर्दैन, स्वास्थ्यमा लागू हुँदैन अर्को मन्त्रीले भन्छ त त्यही लेख्नु पर्दैन, अनि सबैमा लागू नहुने अनि करारको कर्मचारी हटाउने। यसको मतलब के छ भने आवश्यकताभन्दा फाजिलको कर्मचारी नराख्ने, खर्च मित्यावधि गर्ने, समय देश एउटा ठुलो आर्थिक सङ्कटमा परेको छ, यो सङ्कटलाई हेरेर खर्च फजुल खर्चहरू नगर्ने किसिमको यस्तो एउटा सल्लाह दिन सकिन्छ स्थानीय तहलाई। तर निर्णय गर्दाखेरि स्थानीय तह तपाईँको बन्दी जस्तो हुन्छ कि। जस्तो
यहाँले आफ्नो पालिकावासीलाई भन्ने कुरा के छ?
हाम्रो पालिकावासीलाई के छ भने हामी त के भनेको सबैभन्दा फर्स्ट ह्यान्डलाइन हामी शिक्षामा काम गर्दैछौँ। शिक्षा भनेको यति जल्दी तुरन्तको तुरन्त परिवर्तन हुने होइन, जहाँ जिरो छ त्यहाँबाट उठ्नलाई हामी 100 पुग्नलाई अलिकता टाइम दिनुपर्छ, रिजल्ट दिनलाई पनि टाइम दिनुपर्छ, अभिभावकहरूलाई पनि त्यहाँ बच्चालाई समयमा पठाइदिनुपर्छ। स्वास्थ्य सेक्टरमा हामी दुईवटा अस्पताल खोलेर धेरै नै परिवर्तन, धेरै नै गरिबी हटाउनलाई, गरिब मान्छेलाई पनि उपचारमा धेरै नै सहयोग पुरेको छ। कृषि उपज बढाउनमा हामी कृषि बोर्डिङदेखि लिएर कृषि विद्युतीकरणदेखि लिएर कृषि मिटरहरूको शुल्कहरू फ्री गरेको छौँ, महसुलहरू, त्यसबाट पनि एउटा समृद्धि आउँछ। तपाईँको सडक पूर्वाधारहरू पनि बनाएको छु, धेरैजसो युवाहरूलाई रोजगारी पनि दिएको छु, पालिकामै रोजगारीको अवस्था सिर्जना गरेको छु। हामी पालिकावासीलाई यसले पनि 1.5 वर्ष हाम्रो छ, 1.5 वर्षमा पनि हामी जस्तो 3.5 वर्षमा गरेको कामको 25-30% काम अरू हुनेवाला छ। हाम्रो पालिका एउटा समृद्धिको बाटोतिर छ, हाम्रो पालिका एउटा असल दिशातिर छ, हाम्रो पालिका एउटा सही दिशातिर लागेको छ। पालिका स्थानीय तहको जनप्रतिनिधि जनताको घर घरमा हैन हरेक दुख सुखमा साथमा छ। अलिकता हाम्रो उद्देश्य ठुलो भएर चुनौती ठुलो छ, त्यो चुनौतीलाई चिरफार गरेर विभिन्न किसिमको बाधा अवरोधहरू पनि आइराखेको हुन्छ, त्यो अवरोधहरूलाई चिरेर हामी अगाडि बढ्नुपर्छ। कुनै
अब बिचमा यहाँले अब हाम्रो कहिलेकाहीँ भूकम्प आउँछ, नाकाबन्दी आउँछ, कोभिड आउँछ, जेनजी आउँछ, अब कहिलेकाहीँ आर्थिक स्रोतले पुग्दैन, नभएपछि गर्छु भनेको काम पनि त हुन्न। तर जति व्यवधानका बावजुद पनि यो बाँकी 1.5 वर्ष रहेको कार्यकालमा एक दुईटा काम म चाहिँ नगरी छोड्दिनँ भन्ने कामहरू के छ?
यस्तो छ कि जो कामहरू मैले गरेको छु त्यो कन्टिन्युटी गर्नु छ, त्यसमा धेरै पूर्वाधारहरूको कामहरू गर्नु।
बरु नयाँ नगर्ने सक्ने।
यो कामहरू जुन जुन काममा हामी हात लगाएको छु, जसो हामी प्राविधिक शिक्षातिर अहिले आजै आएको छु, प्राविधिक धारको शिक्षाहरू जस्तो सर्वे इन्जिनियरिङहरू, एचएहरू, तपाईँको भेटनरी शिक्षकहरू होइन, विभिन्न किसिमका प्रोग्रामहरूको पनि हामी लग्दैछौँ त्यहाँ। किनभने युवाहरूलाई टेक्निकल लाइनमा लगाएर रोजगारी सिर्जना गर्ने, सानो सानो रोजगारमा सिर्जना गर्ने किसिमका कार्यक्रमहरू पनि लग्दैछौँ। थपमा तपाईँको त्यहाँ ब्याचलर पढ्नलाई त्यहीँबाट हुनु पर्यो होइन, हाम्रो कन्सेप्टहरू त्यो छ। हामी शिक्षामा कन्टिन्युटी गर्ने, स्वास्थ्यमा अस्पतालमा 100 बेडसम्मको अस्पताल कसरी हाम्रो आफ्नै पालिकामा बन्छ, बीएससी नर्सिङदेखि कसरी हाम्रो आफ्नै पालिकामा पढाइ हुन्छ। अनि भोलिको दिनमा अब हाम्रो काम भनेको अब यो डेढ वर्षमा भनेको जुन जुन काममा हामी हात लगाइदिएको छु, जस्तो कृषि विद्युतीकरणमा बाँकी रहेको कामहरू, सडक पूर्वाधारहरू, त्यो बाटोघाटोहरू जति बाँकी छ त्यतातिर हामी काम गर्ने हो। त्यसपछि हाम्रो यो अध्यायको खतम गर्ने।
हजुर, जिल्लाका अरू जनप्रतिनिधिहरू, समग्र जनप्रतिनिधिहरूलाई विकासमा भूमिका खेल्न यहाँको चाहिँ अरू केही भन्ने कुरा भनाइ छ?
होइन, हाम्रो माथि त विश्वास गरेको हो नि। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो।
होइन, सबै पालिकाहरूका जनप्रतिनिधि अनि जिल्लाका सङ्घीय प्रतिनिधि
सबै यसो छ, सबै जनप्रतिनिधिहरूले के छ भने अब सङ्घका प्रतिनिधिहरूले अब प्रदेशको छ, केन्द्रको त अहिले विस्थापित नै भएको छ, संसद विघटन भएको छ।
होइन, धनुषाका।
त उहाँहरूको पनि के छ भने जनतालाई यो जनगुनासो जुन छ, यो जेनजी आन्दोलन जुन भयो, त्यो कुराहरू किन भयो, त्यो आत्मसमीक्षा गरेर सबै जनप्रतिनिधिहरूले यस्ता किसिमका कुराहरू भोलिको दिनमा कसरी नआओस् भनेर हामीहरूको एउटा चुनौती थपेको छ। हामीमाथि एउटा क्वेसन मार्क उठेको छ कि हामीले काम नगरेर हो कि, हामीले जनतालाई नबुझाउन सकेर हो कि, हामीले नपत्याउन सकेर हो कि, हामीलाई नपत्याएर हो कि, हामीमाथि अविश्वास गरेर हो कि, यो सबै किसिमको कुराहरूलाई एउटा उद्देश्यको साथ चुनौती भरेको छ। यो चुनौतीलाई जेनजी पुस्ताले जुन कुराहरू उठाएको छ, धेरै जति पनि कुराहरू उठाएको छ त्यो कुराहरू जायज हो। त्यो कुरामा हामीहरू कसरी भोलिको दिनमा सबैजना मिलेर सम्बोधन हुन्छ, त्यसमा हामी सब हरेक मतदाताको पनि एउटा रोल हुन्छ। किनभने चुन्ने बेलामा जनप्रतिनिधि चुन्ने भनेको जनताको हातमा छ, सर्वत्र कुरा जनताको हातमा छ, मतदाताको हातमा छ। हामीले कस्तो जनप्रतिनिधि चुन्नुपर्छ, हाम्रो हितमा कसले काम गर्छ, त्यति बेलामा भोट दिने बेलामा पनि हाम्रो
अनि यहाँको अन्तरपालिका सहकार्य मटिहानी, नगराइन अरूसित अन्तरपालिका सहकार्य को आवश्यकता र अभ्यास भएको छ?
छ जस्तो हामीले बारुण यन्त्र खरिद गरेको छैन, मटिहानी नगरपालिकाले बारुण यन्त्र खरिद गरेको छ।
के केमा आवश्यक छ अभ्यास?
हामीले खरिद नगर्नुको कारण 500 मिटरको पनि दूरी छैन। आगो लागेपछि उहाँलाई फोन गर्दाखेरि उहाँको जो बोडी दमकल छ त्यो आएर आगो निभाइदिन्छ। त्यसबाट के भयो भने हामीले खरिद गर्नु परेन कि, त्यो त भयो नि। हाम्रै पालिकाको एम्बुलेन्स उतातिर जान्छ, लगराई नगरपालिकाहरूतिर जान्छ। त्यस्ता किसिमको सहकार्यहरू भएको छ। समस्या आफत परेको बेलामा विभिन्न किसिमको समस्याहरू आगलगीदेखि लिएर कुनै पनि समस्यामा एउटा पडोसी पालिकाको नाताले हाम्रो एक अर्कोमा सहयोगको भावना रहन्छ।
जाँदा जाँदै अन्तिममा यहाँले मैले सोध्न छुटाएर आफैले भन्न खोजेको विषय केही छ?
होइन, हाम्रो त के छ भने हाम्रो अब सबै कुरा आइ नै सकेको छ। हामी यत्रो कुरा रोटेकै छु, जो जो कुरा गरेको छु मिडियामा बोल्न निर्धक्क छु। हाम्रो यो 4-5वटा स्तम्भमा जुन कुरा तपाईँसँग भएको छ त्यही स्तम्भमा मुखियापट्टि मुसर्निया गाउँपालिका काम गरिराखेको छ। त्यो कुराहरूको सम्बोधन हामी गर्छौँ। विश्वास पनि तपाईँको मिडियाबाट दिलाउन चाहन्छु कि हामी भविष्यमा आउने दिनमा हामी यो कुराहरूलाई जो बाँकी रहेको कामहरू जुन स्तम्भहरूमा हामी खडा गरेको छौँ त्यसलाई अधुरा नछोडेर पुरा गरेर नै हामी जान्छौँ भन्ने प्रतिबद्धता मेरो छ। यति भन्दै अब
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो तपाईँलाई पनि हाम्रो पालिकावासीको तर्फबाट, एउटा तपाईँको मिडियाको तर्फबाट हाम्रो मुखियापट्टि मुसर्निया गाउँपालिकाको देशभरिमा एउटा कुरा राख्नको लागि एउटा प्रतिनिधित्व म गर्दैछु। भनेको म भनेको मेरो पालिकाको सबै जनताको प्रतिनिधि हो कि जति पनि हाम्रो पालिकावासी छ सबैको जनप्रतिनिधि हो। उहाँको कुरा म आफ्नो माध्यमबाट उहाँहरूको कुरा, उहाँहरूको जुन कुरा हुन्छ त्यो कुरा तपाईँको मिडियामा राख्न पाए पालिकावासीको तर्फबाट तपाईँको मिडियालाई पनि धन्यवाद छ, आभार छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जयकुमार यादव, धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो विशेष खालको अविस्मरणीय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।